वाणिज्य सङ्घको प्रथम महाधिवेशनको लागि नेपाल राष्ट्रिय वाणिज्य सङ्घका अध्यक्ष धनराज आचार्यज्यूलाई आजको सभाको सभापतित्व गर्नको लागि म ड्यासमा आमन्त्रण गर्दछु। श्रीमती पुष्प कुमारी आचार्यज्यूलाई पनि म ड्यासमा आमन्त्रण गर्दछु। प्रमुख आकर्षक पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका आदरणीय अध्यक्ष कमरेड झलनाथ खनालज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहणको लागि आमन्त्रण गर्दछु। वरिष्ठ नेता माननीय माधव कुमार नेपालज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि आमन्त्रण गर्दछु। होस्टको रूपमा रहेको काठमाडौँ जिल्ला कमिटीका अध्यक्ष रमेश बरालज्यूलाई पनि यो अगाडिको रोमा बसेर आसन ग्रहणको लागि अनुरोध गर्दछु।
नेपाल राष्ट्रिय वाणिज्य सङ्घको प्रथम महाधिवेशन विधिवत रूपमा शुभारम्भ भएको घोषणा गर्दछु र कार्यक्रम सञ्चालन गर्न महासङ्घका सचिव ओम प्रसाद पाण्डेजीलाई अनुरोध गर्दै सभापतिको आसन ग्रहण गर्छु। धन्यवाद। श्रद्धेय प्रमुख अतिथि नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माननीय झलनाथ खनालज्यू, समारोहका विशिष्ट अतिथि पूर्व प्रधानमन्त्री नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालज्यू, नेकपा एमालेका श्रद्धेय महासचिव ईश्वर पोखरेलज्यू, नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं उद्योग तथा श्रम सम्बन्ध विभागका इन्चार्ज पूर्व मन्त्री मुकुन्द नेउपानेज्यू, नेपाल उद्योग तथा व्यवसायी महासङ्घका श्रद्धेय अध्यक्ष लक्ष्मीदास मानन्धरज्यू, नेपाल पत्रकार महासङ्घका अध्यक्ष डाक्टर महेन्द्र विष्टज्यू, महासङ्घका वरिष्ठ उपाध्यक्षज्यू, नेपाल राष्ट्रिय वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्षज्यूहरू, महासचिवज्यू, उपमहासचिवज्यू, कोषाध्यक्षज्यू, सम्पूर्ण पदाधिकारी साथीहरू, विभिन्न हाम्रा घटक सङ्गठनका अध्यक्षज्यूहरू, आमन्त्रित पाहुनाहरू र मेचीदेखि महाकालीसम्मबाट यो कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय प्रतिनिधि साथीहरू, हार्दिक अभिवादन। लामो समयको प्रयासपछि उद्योग वाणिज्यको क्षेत्रमा मौलिक खालको सङ्गठनको आवश्यकता महसुस भइरहेको बेलामा 2068 सालको अन्त्यतिर काठमाडौँमा एउटा राष्ट्रिय भेला गरेर हामीले यो राष्ट्रिय वाणिज्य सङ्घको स्थापना गरेका हौँ। नेपालमा व्यापारको सुरुवात भएको, खास गरी उद्योग वाणिज्यको क्षेत्रमा औपचारिक रूपमा काम भएको एक शताब्दी पुरा भइसकेको छ। यो क्षेत्रमा काम गर्ने तमाम खालका सङ्गठनहरू योभन्दा अगाडि पनि छन्। उद्योग वाणिज्य सङ्घहरू हाम्रा सबै जिल्लाहरूमा छन्। चेम्बर अफ कमर्स छ, उद्योग वाणिज्य महासङ्घ छ, अरू थुप्रै वस्तुगत कम्युनिटी र अरू एसोसिएसनहरू पनि छन्, दुई राष्ट्रिय सङ्घहरू पनि छन्। तिनका बीचमा हामीलाई यो छुट्टै सङ्गठन किन चाहियो भन्ने पनि प्रश्न उठ्न सक्छ। लामो इतिहास बोकेका सङ्गठनहरू हुँदा तिनमा सहभागिता जनाउँदै, तिनमा नेतृत्व समेत प्रदान गर्दै विगत लामो समयदेखिबाट उद्योग व्यवसायमा लागेका साथीहरूले काम गर्दै आइरहेको परिप्रेक्ष्य हो। तथापि भइरहेका एक्जिस्टिङ अर्गनाइजेसनहरूले, सङ्गठनहरूले समाजका सबै खालका पेसा र व्यवसायमा रहेका साथीहरूको हित प्रतिनिधित्व गर्न सक्नु भएन, सबैलाई उहाँहरूले समेट्न सक्नु भएन, सबैलाई उदारतापूर्वक एउटै छातामुनि राख्न सक्नु भएन भन्ने हामीलाई लागिरहेको थियो। र त्यस कारणले गर्दा समय र समाजको विकासक्रम सँगसँगै व्यापार र व्यवसायमा आएका तमाम खालका विविधीकरणहरूलाई सम्बोधन गर्ने उद्देश्यले एकै खालको विचार भावना राख्ने, समाजको अग्रगमन र अग्रगामी सोच भएका र प्रगतिशील सोचलाई अगाडि बढाउँदै उत्पादन सम्बन्धहरूलाई त्यही ढङ्गले विकास गर्दै समृद्ध नेपाल बनाउनका लागि अगाडि बढ्न चाहने व्यवसायहरूको बीचबाट एउटा समृद्ध सङ्गठन बनाउनुपर्छ। देशभरि उनीहरूको बीचमा एउटा नेटवर्क स्थापना गरेर आफ्ना समस्याहरूको समाधान गर्नुपर्छ भन्ने हिसाबले हामीले यो एउटा नयाँ आवश्यकता फर्केको महसुस गऱ्यौँ र यो सङ्गठन बनाएका हौँ। मूलत देशभरि छरिएर रहेका निम्न मध्यम, मध्यम र उच्च स्तरका सबैदेखि लिएर राष्ट्रिय स्तरका पुँजीपति वर्गका समेत सबैलाई समेटेर राष्ट्रिय पुँजीको विकास गर्ने र समृद्ध नेपाल बनाउनका लागि निष्ठापूर्वक काम गर्ने व्यवसायहरूको एउटा सङ्गठनका रूपमा हामीले यसलाई स्थापित गर्न चाहेका छौँ। हामीले तीनवटा विषयलाई मुख्य रूपमा उठाएका छौँ। पहिलो कुरा त हरेक ठाउँमा निजी क्षेत्र र राज्यको क्षेत्रमा केही न केही समस्याहरू रहेका हुन्छन्। ती राज्यद्वारा जानेर अथवा नजानेर उत्पन्न भएका समस्याहरूलाई निराकरण गर्नका लागि एउटा पुलको काम गर्ने संयन्त्र जरुरी हुन्छ, त्यो यसले गर्नेछ, नम्बर एक। दोस्रो, आफ्ना सदस्यहरूको बीचमा उनीहरूको क्षमता अभिवृद्धि गर्ने, सूचना र प्रविधि सँगसँगै संसारमा आएका नयाँ प्रविधिहरूलाई भित्र्याउने र हाम्रो जस्तो अल्प विकसित देशमा जहाँ व्यापार घाटाको निकै ठुलो अंश छ, हामी 2 अरबको वरपर, 2 खर्बको वरपर हामीले सामान नेपालबाट बाहिर पठाउन सक्ने अवस्था छ भने 7 खरबभन्दा बढीको हामीले आयात गरिरहेका छौँ। 5 खरबभन्दा ठुलो जुन व्यापार घाटाको अवस्था छ त्यसलाई अब केही वर्षभित्रमा हामीले सन्तुलनमा ल्याउनका लागि पनि स्वदेशी उत्पादनहरूलाई प्रयोगमा जोड दिने र अरू धेरै कुराहरूलाई सन्तुलन मिलाउँदै एउटा समृद्ध नेपाल बनाउनका लागि आफ्नो ठाउँबाट पहल गर्ने, आफ्ना सदस्यहरू बीचका समस्याहरूलाई निराकरण गर्न र उनीहरूको हित प्रतिनिधित्व गर्ने र सँगसँगै फेलोसिपको वातावरण सिर्जना गरेर आफ्ना साथीहरूको क्षमता अभिवृद्धि गर्ने र एउटा कुशल व्यवसायीहरूको सङ्गठन निर्माण गर्ने उद्देश्यका साथ हामी सङ्गठित भएका छौँ। आज देशभरिमा 75 जिल्लामा हाम्रो सम्पर्क स्थापना भएको छ भने हाम्रा 65 जिल्लामा हाम्रा जिल्ला शाखाहरू गठन भइसकेका छन्। यो प्रथम राष्ट्रिय महाधिवेशनको सङ्घारसम्म आइपुग्दाखेरि हामी राज्यको प्रमुख तहमा रहनुभएका देशका राजनेताहरू हाम्रो अगाडि हुनुहुन्छ। उहाँहरूको हामी केही विषयमा ध्यान आकर्षण समेत गराउन चाहन्छौँ। जुन सुरुकै हबमा, सुरुकै ठाउँबाट निराकरण गरिँदाखेरि तलका साना व्यवसायीहरूले त्यसको पार पाउनु पर्ने ठाउँमा त्यो नभएर थुप्रै समस्याहरू एउटा सिर्जना भएको छ भने अहिले न्यून निजीकरणका कारणले गर्दा मिसम्याच लगायतका थुप्रै समस्याहरूमा व्यवसायहरू आउनु परेको छ, जुन हामीले लामो समयदेखिबाट भ्याट र अन्तशुल्कका कुराहरू गरिरहेका छौँ। त्यसका सन्दर्भमा पनि नियमहरू समय अनुकूल हुन सकिरहेका छैनन्, त्यसलाई परिमार्जनको खाँचो छ भने अर्कोतिर ठुलो समस्याका रूपमा देशका झन्डै 98% सहरका घरहरू जो स्वयं घरधनीहरूले व्यवसाय गर्नुहुन्न, घर बाहरसँग सम्बन्धित राज्यको कुनै पनि नियम नभएको हुँदा हामीले नजिकै हाम्रो छिमेकी मित्र राष्ट्रमा पनि देखेका छौँ, त्यहाँ कोही व्यवसायहरू स्वतन्त्रतापूर्वक काम गर्न चाहन्छ भने 20औं वर्ष 50औं वर्षसम्म पनि उसले निश्चित घर बहाल तिरेपछि बस्न पाउने अवस्था छ। तर हामी कहाँ त्यो खालको घर बहालसँग सम्बन्धित विषयहरू नभइदिँदाखेरि हाम्रा व्यवसायहरू ठुलो मर्कामा पर्नु परेको छ भने अर्कोतिर खुला बोर्डरका कारणले गर्दाखेरि हुने समस्याहरू जुन रात दिन बोर्डरमा बस्ने साथीहरूले ठुलो समस्याहरू भोगिरहनु परेको छ। हामीले पब्लिक र सरकारी दुवै पब्लिक र निजी क्षेत्रको, सरकारको र निजी क्षेत्रको अब जोइन्ट रूपमा थुप्रै कामहरू गरेर समृद्ध नेपाल बनाउने दिशामा हामी अगाडि बढ्नुपर्ने अवस्थामा हामी व्यवसायीहरूका पनि थुप्रै दायित्वहरू बढेर गएका छन्। हिजो हामी काम चलाउने हिसाबले, जीविका निर्वाह गर्ने हिसाबले कतिपय बेला काम गरिरहेका थियौँ होला। अब हामीले आफूलाई ट्रु इन्टरप्रेनरसिप, साँचो अर्थमा व्यवसायी बनाएर अब देश निर्माणमा सहयोगीका रूपमा पनि काम गर्नुपर्ने बेला आएको छ। तसर्थ यिनै सन्दर्भहरूलाई समेत राखेर हामीले यो देशभरिका व्यवसायीहरूको साझा सङ्गठनको रूपमा यो अर्गनाइजेसन बनाएका छौँ र यसले आज नयाँ नेतृत्व समेत बनाएर अगाडि बढ्नेछ। त्यही कुरामा यहाँसँग निवेदन गर्दै आफ्नो व्यस्त समयका बावजुद पनि पार्टीको आसन्न महाधिवेशनमा आफ्ना थुप्रै व्यस्तताहरू हुँदाहुँदै पनि पार्टीका एवं देशका वरिष्ठ नेताहरूको आज हामीले यहाँ उपस्थिति पाएका छौँ। म यस सन्दर्भमा आयोजकको तर्फबाट हाम्रा श्रद्धेय सबै नेताहरूप्रति हार्दिक सम्मान र स्वागत व्यक्त गर्दै उपस्थित यहाँहरू सबैलाई पुनः एकपटक आयोजकको तर्फबाट स्वागत अभिवादन गर्दै बिदा हुन्छु। धन्यवाद।
हाम्रो आजको यस कार्यक्रमलाई, यस प्रथम महाधिवेशनलाई उद्घाटन गर्नको लागि पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका श्रद्धेय अध्यक्ष कमरेड झलनाथ खनालजीलाई म अनुरोध गर्दछु। हाम्रा
सबभन्दा पहिले त म आफ्नो तर्फबाट र नेपाली पत्रकारहरूको तर्फबाट तपाईँहरूको यो राष्ट्रिय महाधिवेशनको पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्दछु। मुलुकको आर्थिक विकासको कुरा धेरै हुने गरेको छ। डबल डिजिटको हामी ग्रोथको कुरा गर्ने अनि 3-4%मा सीमित हुने लामो समयदेखिको जुन खालको अवस्था छ त्यसलाई चिर्नको निम्ति मुलुकको मूल आर्थिक नीति मात्रै होइन, उद्योग वाणिज्य क्षेत्रको स्वस्फूर्त गतिविधि पनि जरुरी हुन्छ। त्यो गतिविधि बढाउनको निम्ति तपाईँहरूको सङ्गठित पहल अगाडि बढ्न सकोस्, तपाईँहरूलाई सफलता मिलोस्। म लामो कुरा अहिले गर्न चाहन्न। यो मेरो धेरै धेरै हार्दिक शुभकामना छ र यस सन्दर्भमा पत्रकारहरूको तर्फबाट यहाँहरूलाई हुने सपोर्टको निम्ति पनि म विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
सर्वप्रथम त म यो राष्ट्रिय महाधिवेशन प्रथम हुँदैछ, त्यसको सफलताको लागि म शुभकामना प्रकट गर्दछु।
म यो उद्योग व्यवसाय विभाग तथा अहिले यो उद्योग व्यवसायी महासङ्घको इन्चार्जको हैसियतले पनि हार्दिक अभिवादन गर्न चाहन्छु। म थोरै मात्रै अलिकति तपाईँहरूको इतिहासतर्फ तपाईँहरूलाई लान चाहन्छु। एकजना इतिहासकारले, उनी वैज्ञानिक पनि हुन्, उनले लेखेका छन् यो विश्वकोलाई जोड्नमा, मानवलाई जोड्नमा, विश्वलाई जोड्नमा, विश्वलाई यो स्तरमा पुर्याउनमा तीन खाले मान्छेहरूको चाहिँ सबभन्दा महत्त्वपूर्ण भूमिका देखिन्छ। एउटा व्यापारीहरू, एउटा योगीहरू र बौद्ध भिक्षुहरू र अर्को महान लेखक र साहित्यकारहरू। यी तीन थरी मान्छेको प्रयत्न नभएको भए आजको विश्व हामीले देख्न पाउने थिएनौँ भनेर उनले लेखेका छन्। निजी लगानीकर्ता तपाईँ व्यवसायीहरूले बुझ्नु भएन र भविष्यको बाटो चाहिँ के हुने भन्ने बारेमा अलिकति खोतल खातल गर्नु भएन भने यो क्षेत्र चाहिँ सङ्कटको भविष्यको बाटो के होला भनेर अलिअलि अनुमानमा लेखेको पनि थिएँ, तर उहाँहरूलाई यहाँ देखेपछि अब भविष्यको बाटो के हुने भन्ने चाहिँ तपाईँहरूले राज्यसँग र हाम्रा वरिष्ठ नेताहरूसँग बसेर छलफल गर्नुहोस् र बाटो निकाल्नुहोस्। धन्यवाद।
धन्यवाद।
म सर्वप्रथम यो महाधिवेशन सफलताका साथ सम्पन्न होस् हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मैले सफलताको शुभकामना व्यक्त गरिरहँदा यहाँहरू समक्ष वास्तवमा यस बीचमा तपाईँहरू जहिलेदेखि औपचारिक ढङ्गले सङ्गठित हुनुभयो त्यस यताका तपाईँहरूका गतिविधिहरू, तपाईँहरूले गर्नुभएका कामहरू, तपाईँहरूले जित्नुभएका अभियानहरू, तपाईँहरूले जित्न नसकेका प्रसङ्गहरू, तपाईँहरूले पाएका प्रशंसाहरू, तपाईँहरूलाई कहीँ कतैबाट गरिएका आलोचनाहरू, तपाईँहरूले प्राप्त गर्नुभएका उपलब्धिहरू र प्राप्त गर्न नसकेका केही केही कमजोरीहरू, नोक्सानीहरू, त्यसको बारेमा तपाईँहरूले छलफल गर्नुपर्छ। मैले शुभकामना व्यक्त गरिरहँदा यो प्रथम राष्ट्रिय महाधिवेशनमा तपाईँहरू यो सङ्घसित सम्बन्धित नेता साथीहरूले यो काम गर्न सक्नुहोस्, म हार्दिक आग्रह गर्न चाहन्छु। हाम्रो एमालेप्रति, एमाले नेतृत्व गरेको आन्दोलनप्रति पनि हाम्रो दायित्व छ। यो तपाईँहरू कसैले पनि बिर्सनु भएको छैन, बिर्सनु मिल्दैन। तर सँगसँगै तपाईँहरूको व्यावसायिक रूपले पनि तपाईँहरू योग्य बन्नुपर्ने, चुनौतीलाई सामना गर्न सक्ने क्षमतावान बन्न सक्नुपर्ने त्यो जिम्मेवारी, त्यो अभिभारा पनि तपाईँहरूसित छ। यसको अर्थ तपाईँहरू 2 in 1 भएर सशक्त ढङ्गले भूमिका खेल्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। कहिलेकाहीँ 2 in 1 हुन नसक्दा हामी त एमालेका मान्छे हौँ, एमालेलाई माया गर्ने मान्छे हौँ, एमालेका कार्यकर्ता हौँ भनिरहँदा व्यावसायिक दक्षता जो अहिले तपाईँहरूको एउटा चुनौतीको विषय हो, यो दक्षता प्राप्त गर्नुपर्छ भन्ने कुरा कमजोर हुन पुग्छ। यो कमजोर बनाउने अनुमति छैन तपाईँहरूलाई। तर कहिलेकाहीँ व्यावसायिक दक्षताको कुरा गरिरहँदा आफ्नो वैचारिक प्रतिबद्धतालाई फितलो फितलो बनाउने समस्याहरू पनि आउन सक्छन्। यो गर्न पनि तपाईँहरूलाई अनुमति छैन। त्यसकारणले यो महाधिवेशनमा तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले 2 in 1 भएर भूमिका खेल्नै पर्छ। तपाईँहरू एमालेलाई माया गर्ने, ब्रोडर ढङ्गले भन्ने हो भने एमालेलाई माया गर्ने व्यवसायीहरूको यो सङ्गठन हो।
वरिष्ठ उपाध्यक्ष र महासचिव बाहेकका सम्पूर्ण पदाधिकारी र केन्द्रीय सदस्यहरूमध्येबाट सबैभन्दा राम्रो कार्य सम्पादन गर्ने एकजना सदस्य वा पदाधिकारीलाई हामीले बेस्ट पर्फर्मेन्स अवार्ड प्रदान गर्ने निर्णय गरेका थियौँ। त्यही अनुसार पूर्वाञ्चल क्षेत्रमा रहेर सबैभन्दा राम्रो सङ्गठनले दिएका जिम्मेवारी पुरा गर्ने हाम्रो सङ्गठनका पूर्वाञ्चल क्षेत्रका उपाध्यक्ष उमेश पौडेलज्यूलाई सम्पूर्ण केन्द्रीय सदस्य तथा पदाधिकारीहरू मध्येबाट वर्ष 2070-71 का लागि बेस्ट पर्फर्मेन्स अवार्ड प्रदान गर्न हामी लागिरहेका छौँ। यो अवार्ड प्रदान गरिदिन हुन समारोहका प्रमुख अतिथि श्रद्धेय पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु भने ग्रहण गरिदिन हुन उमेश पौडेलजीलाई अनुरोध गर्छु र साथीहरूले ताली बजाएर उहाँलाई सम्मान गरिदिन हुन अनुरोध गर्न चाहन्छु। उहाँलाई सम्मान पत्र र बेस्ट पर्फर्मेन्स अवार्ड सङ्गठनको तर्फबाट प्रदान गरिदिन म अनुरोध गर्न चाहन्छु र उहाँलाई खादा लगाइदिन म हाम्रा इन्चार्ज मुकुन्द नेउपानेज्यूलाई म अनुरोध गर्दछु। साथीहरू ताली बजाएर उहाँलाई सम्मान गरौँ। त्यसरी नै सबै जिल्लाहरूमध्ये सबैभन्दा आफ्नो जिम्मेवारीलाई सही ढङ्गले सम्पादन गर्ने जिल्लाहरूमध्येबाट एउटा जिल्लालाई पनि हामीले सोही अवार्ड वितरण गर्न लागिरहेका छौँ। जिल्ला शाखा, त्यो जिल्ला हो सिन्धुपाल्चोक जिल्ला शाखा। म त्यसका अध्यक्ष विष्णु श्रेष्ठलाई जिल्लाको अवार्ड लिनका लागि आमन्त्रण गर्न चाहन्छु। सिन्धुपाल्चोक जिल्ला शाखाका अध्यक्ष विष्णु श्रेष्ठ, जसले वर्ष 70-71 का लागि उत्कृष्ट जिल्ला सम्मान प्राप्त गरेको छ, यो प्रदान गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्छु भने त्यसरी नै खादा लगाएर सम्मान गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद प्रमुख अतिथिज्यू। यसपछि म अर्को थोरै सम्मानलाई अगाडि बढाउन चाहन्छु। हाम्रो सचिवालयलाई व्यवस्थित गर्नका लागि हाम्रा सचिवालयका मित्रहरूले धेरै सहयोग गर्नुभएको छ। यो महाधिवेशनको अवसरमा कतिपय बेला त उहाँहरूले सायद आफ्नो टाइममा तलब समेत पाउनुभएको थिएन होला। जे होस्, अत्यन्त दुःखका साथ काम गर्नुहुने हाम्रा सचिवालयका स्टाफ भाइ बहिनीहरूलाई हामी सम्मान गर्न लागिरहेका छौँ। उहाँहरूलाई यो सम्मानको प्रमाणपत्र वितरण गरिदिन हुन म हाम्रा विशिष्ट अतिथि पूर्व प्रधानमन्त्री माननीय माधव कुमार नेपालज्यूलाई म अनुरोध गर्दछु र ग्रहण गरिदिन हुन कार्यालयका हाम्रा अफिस एक्जिक्युटिभ जयकृष्ण अधिकारीज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। उहाँहरूलाई यो प्रमाणपत्रले सम्मान गरिदिन हुन म पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूलाई अनुरोध गर्छु भने खादा लगाइदिन मुकुन्द नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। रामकुमार बराल, धन्यवाद।
नेपाल राष्ट्रिय वाणिज्य सङ्घको प्रथम राष्ट्रिय महाधिवेशनको यस उद्घाटन समारोहका अध्यक्षज्यू, नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष र यस कार्यक्रमका प्रमुख अतिथि कमरेड झलनाथ खनालज्यू, यहाँ मञ्चमा उपस्थित नेकपा एमालेका नेता कमरेडहरू र यस सङ्घका पदाधिकारी साथीहरू र विभिन्न सङ्घ संस्थाबाट आमन्त्रित गरिनुभएका विशिष्ट महानुभावहरू र सहभागी व्यापार व्यवसाय क्षेत्रमा आबद्ध हुनुभएका यस महाधिवेशनका प्रतिनिधि सम्पूर्ण महानुभावहरू, यो नेपाल राष्ट्रिय वाणिज्य सङ्घ जुन तपाईहरूले गठन गर्नुभएको छ त्यो एउटा अग्रगामी र प्रगतिशील विचार बोकेर र त्यो विचार बोक्दै अगाडि बढ्ने क्रममा नेपालको राजनीतिक क्षेत्रमा सिङ्गो नेपाली समाजको अगुवाई गर्दै अगाडि बढिरहेको र नेपाली जनताको आशा भरोसाको केन्द्र रहेको, नेपाली समाजको आर्थिक सामाजिक रूपान्तरण गर्न सक्ने खुबी र क्षमता भएको पार्टी नेकपा एमालेसँग सम्बद्ध हुनुभएका उद्यमीहरू हुनुहुन्छ, व्यवसायीहरू हुनुहुन्छ। यस्तो सङ्गठनसँग सम्बद्ध हुनुभएका तपाईँहरू सबैले आफ्नो क्षेत्रमा बहुत महत्त्वपूर्ण भूमिका खेल्दै आउनुभएको छ। समाजमा व्यक्तिहरू कुनै न कुनै विचारको नजिक हुन्छन् र त्यो विचारलाई बोक्ने पार्टीहरू, सङ्गठनहरू अवश्य पनि निर्माण हुन्छ। तपाईँहरू एउटा सुस्पष्ट विचार बोकेर अगाडि बढिरहनु भएको छ। तपाईँहरूको विचारको पहिलो पक्ष के हो भने हामी सबै नेपाली हौँ, नेपालको हित र कल्याणमा हाम्रो पनि हित र कल्याण अन्तर्निहित छ। र यो विचार नेकपा एमाले 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना भएदेखि नै उच्चतम महत्त्व दिँदै आएको विचार। यसर्थ नेपाली देशभक्ति हाम्रो सम्पूर्ण विचार र आस्थाको केन्द्रमा रहेको छ। दोस्रो, लोकतन्त्रका मूल्य र मान्यतालाई आत्मसात गरेर बाँच र बाँच्न देऊ मात्र होइन, लोकतान्त्रिक ढङ्गले बाँच र लोकतान्त्रिक संस्कार ग्रहण गर्दै अगाडि बढ, सबैको महत्त्वलाई, सबैको भूमिकालाई समुचित कदर गर। यो मान्यता बोकेर लोकतन्त्र जहाँ समानता, स्वतन्त्रता र सृजनशीलतालाई अघि बढाउने आधार प्राप्त भएको हुन्छ, त्यो मान्यतालाई बोकेर सुरुदेखि नै लोकतान्त्रिक आन्दोलनलाई महत्त्व दिँदै आएको र त्यही लोकतान्त्रिक परिवेशको निम्ति नै तपाईँहरू पनि लागिरहनु भएको र कम्युनिस्ट पार्टीले आफ्नो उद्देश्यमध्ये लोकतन्त्रको प्राप्ति, लोकतान्त्रिक आचरणको आत्मसातीकरणलाई केन्द्रबिन्दुमा राखेको हुनाले यो विचार र आस्था नेकपा एमालेको विचार र आस्थासँग मेल खान्छ। तर तेस्रो अत्यन्तै महत्त्वपूर्ण तेस्रो जुन पक्ष छ त्यो सामाजिक न्याय, सामाजिक आर्थिक रूपान्तरण। यो जुन तेस्रो पक्षबाटले नै अरू पार्टी र नेकपा एमालेलाई भिन्नताको रेखा गर्दछ। राष्ट्रियताका कुराहरू पनि गर्न सक्दछ, लोकतन्त्रका कुराहरू पनि गर्न सक्दछन्, तर जब त्यो सामाजिक न्यायसँग जोडिन्छ, जब त्यो सामाजिक आर्थिक रूपान्तरणसँग जोडिन्छ, जब त्यो जनताको समस्यासँग जोडिन्छ, जनताको पीर मार्कासँग जब जोडिन्छ, त्यहाँ तपाईँले कम्युनिस्ट पार्टीलाई पाउनुहुनेछ। नेपालको सन्दर्भमा देशभक्ति सँगसँगै कम्युनिस्ट पार्टी अभिन्न रूपमा जोडिएको छ र लोकतान्त्रिक आन्दोलनको नेता भएको हुनाले अब नेकपा एमाले लोकतन्त्रको अपरिहार्य एउटा संवाहक शक्तिको रूपमा देखा परेको छ। तर अब अहिलेको समयमा सुरुदेखि नै हामीले उठाउँदै आएको त्यो एजेन्डा, सामाजिक आर्थिक रूपान्तरणको एजेन्डा अब हाम्रो प्राथमिकतामा पर्न जाँदैछ। तर यो प्राथमिकतामा परे पनि हामीले देशभक्तिको झन्डा छोड्दैनौँ, हामी लोकतन्त्रको झन्डालाई परित्याग गर्दैनौँ, तर हाम्रो ध्यान जहिले पनि जनताको उन्नति, प्रगति, देशको समृद्धिमा नै अन्तर्निहित रहन्छ। त्यसकारणले हाम्रो देशभक्तिको जाँच कहाँबाट हुने? स्वाधीन अर्थतन्त्रको अवलम्बन गर्ने कुरामा। देशभक्तिको जाँच कहाँ हुने? कि हाम्रो देशको नीतिहरूको तर्जुमा हामी आफ्नै विवेक, बुद्धि र हाम्रो देशको हितको आधारमा। तपाईँहरूले बजारको अध्ययन गर्न सिपालु हुनुपर्छ। हिजो युद्धको नियमबाट जानुपर्दथ्यो छापा मारेरले। तपाईँहरूले बजारको विशेषतः माग र आपूर्तिको अवस्थाको बारेमा जानकारी राख्नुपर्दछ। अन्तर्राष्ट्रिय बजारको ज्ञान हुनुपर्दछ, राष्ट्रिय बजारको ज्ञान हुनुपर्दछ। यी सबै ज्ञानहरू हासिल गर्नुभयो भने नयाँ क्षेत्रमा तुरन्त हात हाल्नुपर्छ र कुन क्षेत्रमा अब आफ्नो लगानी कम गर्ने, कुन क्षेत्रमा लगानी बढाउने, कुन क्षेत्रमा हिजो लाग्दै आएको थियो त्यसलाई क्लोज गरिदिने, त्यसलाई बिक्री गरिदिइहाल्ने, कुन क्षेत्रमा नयाँ ठ्याक्क लगानी गरिदिइहाल्ने, ऐन मौका। यही हो यहाँको खोपी, यही हो यसको ब्युटी। यस अर्थमा तपाईँहरूको यो जुन कामको नयाँ क्षेत्र छ, त्यो क्षेत्र आफैमा पनि बडो रोचक पनि छ। हामी व्यापार गर्न सिपालु हुनुपर्छ र व्यापारको माध्यमबाट हामीले नेपालको प्रवर्धन गर्नुपर्छ। नेपालले विदेशमा निर्यात गर्न सक्ने हाम्रा सम्भाव्य वस्तुहरू के हुन सक्दछ र आयात प्रतिस्थापन गर्ने वस्तुहरू के हुन सक्दछ। तपाईँले धेरै कुराहरू त राख्नु भएको छ। चिया, चामल, मकै, धान, उखु, जडीबुटी, पानी, दुध, कार्पेट, कपडा, जुट, सफ्टवेयर, फर्निचर, हस्तकला। मेरो दिमागमा ठ्याक्क लाग्यो केही माछा, मासु, तरकारी, चिया, कफी, फुल, फल, अरू यस्तै धेरै हुन सक्दछ। त्यसले गर्दाखेरि केही मान्छे मात्रै धनी हुँदैनन्, सबै व्यक्तिहरू सम्पन्नताको दिशामा जानेछन् र कसैले अभाव, गरिबीको यो दुष्चक्रमा पर्नुपर्ने अवस्था बन्दैन। त्यस हुनाले हाम्रो ध्यानमा सिङ्गो देश छ, देशका ती सबै जनताहरू जो गरिबी, अभाव र पछौटेपनको मारमा छन्, अशिक्षामा छन्, बेरोजगारीको समस्याले पिरोलिएका छन्, ती सबैको समस्यालाई सम्बोधन गर्ने कुरालाई नेकपा एमाले केन्द्रबिन्दुमा राखेको छ। धन्यवाद।
नेपाल राष्ट्रिय वाणिज्य संघ प्रथम राष्ट्रिय महाधिवेशन उद्घाटन भएको छ। यो उद्घाटन समारोहका अध्यक्ष कमरेड, प्रथम महिला कमरेड, पार्टीका नेता तथा इन्चार्ज कमरेड, वाणिज्य सङ्घका पदाधिकारी कमरेडहरू, यहाँहरू सबैलाई म यो प्रथम राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहको सन्दर्भमा हाम्रो गौरवमय पार्टी नेकपा एमालेको तर्फबाट, नेकपा एमालेको सिङ्गो परिवारको तर्फबाट यहाँहरूलाई सबभन्दा पहिले हार्दिक क्रान्तिकारी अभिवादन। प्रिय उद्यमी साथीहरू, इलामी साथीहरू, तपाईहरूको यो प्रथम राष्ट्रिय महाधिवेशन वास्तवमा नेपालको इतिहासमा प्रगतिशील क्षेत्रमा मुलुकलाई अग्रगामी दिशाबाट सोच्ने, अग्रगामी दृष्टिकोणका आधारबाट सोच्ने, देशको वाणिज्य क्षेत्रलाई प्रगतिवादी ढङ्गले अगाडि बढाउनुपर्छ भनेर सोच्ने यो देशका इलामीहरूको, उद्यमीहरूको र वाणिज्य क्षेत्रमा क्रियाशील योद्धाहरूको यो सङ्गठन जो पछिल्लो अवधिमा आएर यसले आकार लिँदै आइरहेको छ, देशव्यापी रूपमा नयाँ उत्साह र उमङ्गका साथ यसको निर्माण गर्ने, यसलाई संस्थागत गर्ने प्रक्रिया अगाडि बढिरहेको छ। त्यो सिलसिलामा यहाँहरू अहिले यो सङ्घको पहिलो महाधिवेशनको सङ्घारमा आइपुग्नु भएको छ। हामी हाम्रो देशको स्वाधीनता, हाम्रो देशको राष्ट्रियता, हाम्रो देशको अखण्डतालाई दृढतापूर्वक कायम राख्दै हामी हाम्रो देशको अर्थतन्त्रलाई विकास गर्न चाहन्छौँ र त्यो विकास गर्ने प्रक्रियामा वाणिज्य क्षेत्रको एउटा अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ। यो भूमिकालाई हामीले सङ्गठित रूपमा यसरी अगाडि ल्याउन सकिरहेका थिएनौँ। तर पछिल्लो अवधिमा जुन ढङ्गको पहलकदमी भएको छ, पार्टीको तर्फबाट, यहाँहरूको तर्फबाट, यो क्षेत्रमा काम गर्ने कमरेडहरूको तर्फबाट जुन पहलकदमी भएको छ, यो एउटा ऐतिहासिक पहलकदमी हो। यो ऐतिहासिक पहलकदमीले नेपालको भविष्य निर्माण गर्ने कुराहरूमा नयाँ सङ्केत गरेको छ। यसरी सङ्केत गर्ने सिलसिलामा सन्दर्भमा आयोजित यो प्रथम राष्ट्रिय महाधिवेशन एउटा अत्यन्तै महत्त्वपूर्ण महाधिवेशन हो। यो महाधिवेशनको सम्पूर्ण सफलताको निम्ति म फेरि एकपटक नेकपा एमालेको तर्फबाट म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्ण सफलताका निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिलो कुरा, आज सिङ्गो विश्व डल्लो पर्दै गएको छ। विज्ञान र प्रविधिको विकासले, पछिल्लो अवधिमा आएको इन्फर्मेसन साइन्सको विकासले, यातायात क्षेत्रमा आएका प्रविधिहरूको विकासले सिङ्गो विश्व सानो हुँदै गइरहेको छ, डल्लो पर्दै गइरहेको छ। अर्थात् हामी एउटा ग्लोबल भिलेजमा बस्दै गइरहेका छौँ। यो ग्लोबल भिलेजको जुन अवधारणा विकास भइरहेको छ, यसले सिङ्गो विश्वलाई झन्झन बढी मात्रामा निकट ल्याइरहेको छ। यो निकट ल्याउने एउटा अत्यन्तै महत्त्वपूर्ण आधार भनेको व्यापार पनि हो। निश्चय पनि व्यापारले विश्वका प्रत्येक क्षेत्रहरूलाई एक आपसमा उनेको छ। पछिल्लो अवधिमा दोस्रो विश्वयुद्ध पछाडि संसारमा जुन प्रकारको व्यापारिक ढाँचा थियो, व्यापारिक नियम कानुनहरू थिए, व्यापारका श्रृङ्खलाहरू जुन ढङ्गले अगाडि बढिरहेका थिए, अब हामी 21औँ शताब्दीमा प्रवेश गरेपछि यो व्यापारको ढाँचा बदलिएर आएको छ। र खास गरिकन विज्ञान प्रविधिमा आइरहेका विकासक्रम, भूमण्डलीकरणमा आएको तीव्रता, यी तमाम कुराहरूले व्यापारको ढाँचा पनि बदलिएर गएको छ। र एसियाका हिजो छुट्टा छुट्टै टापु जस्ता क्षेत्रहरू थिए। पश्चिम एसियामा युरोप र अमेरिकाका भिन्नै सम्बन्धहरू थिए, सुदूर पूर्वमा भिन्नै सम्बन्ध थिए, चीन एकातिर सुतिरहेको थियो, अर्कोतर्फ दक्षिण पूर्वी एसियाका क्षेत्रहरू अलग अलग ढङ्गले विश्वका शक्तिहरूसँग आबद्ध थिए। तर अहिले एसियाका यी एउटा विशृङ्खलित क्षेत्रहरू एक आपसमा आबद्ध हुँदैछ। हरेक वर्ष एसियाका पोलिटिकल पार्टीहरूको कन्फरेन्स हुन थालेको छ। अब हामी एसियन युनियन बनाउनुपर्छ भन्ने अवधारणा अगाडि आउन थालेको छ। अब एसियन करेन्सी किन नबनाउने, यी कुराहरू उठ्न थालेका छन् र एसियनहरूले आफ्नै ढङ्गको ब्याङ्क बनाउनुपर्छ भनेर कतिपय मुलुकहरूले पहल गर्न थालेका छन्। सम्भवतः चिनियाहरूको पहलमा चाँडै एउटा नयाँ एसियाली ब्याङ्कले आकार लिँदैछ। यस प्रकारले एसिया एउटा नयाँ ढङ्गले उठ्दैछ। एसियाको हामी सबभन्दा बीच भागमा छौँ कमरेडहरू। गतिशीलताहरू देखा पर्दैछ, नयाँ सम्भावनाहरू देखा पर्दैछ, सार्क प्रक्रियामा पनि नयाँ गति आउने सम्भावनाहरू देखिँदैछ। खास गरिकन यो पछिल्लो भारतीय चुनाव र त्यसले ल्याएका परिणामहरूले यो क्षेत्रका देशहरूले, नेताहरूले अलि नयाँ ढङ्गले सोच्न सुरु गरेको एउटा अवस्था पनि विद्यमान छ। त्यसो हुनाले हामीले यो पक्षलाई पनि उत्तिकै ध्यान दिनुपर्ने हुन्छ। दक्षिण एसियामा आइरहेका परिवर्तनका प्रक्रियाहरू, परिवर्तनका श्रृङ्खलाहरूले नेपालको धेरै कुराहरूलाई प्रभावित गर्ने गरेको छ। यसकारणले यो फ्याक्टरलाई पनि हामीले ध्यानमा राख्नुपर्छ। यसले पनि हाम्रा सामु सम्भावनाहरू पनि ल्याइदिएको छ र चुनौतीहरू पनि ल्याइदिएको छ। तेस्रो फ्याक्टर यो हो। चौथो फ्याक्टर भनेको हाम्रा दुईटा छिमेकीहरू, एउटा छिमेकी संसारको दोस्रो शक्तिको रूपमा, दोस्रो आर्थिक शक्तिको रूपमा आइसकेकै छ र त्यो दोस्रो शक्ति अब केही अवधिमा, केही वर्षको अन्तरालमा संसारको पहिलो आर्थिक शक्तिका रूपमा विकसित हुँदैछ। त्यो पहिलो आर्थिक शक्तिको रूपमा मात्र होइन, त्यो अत्यन्त शक्तिशाली आर्थिक शक्तिको रूपमा विकास गर्ने सम्भावना बोकेर हिँडिरहेको छ। हामीले उत्तरतिरको त्यस्तो छिमेकी प्राप्त गरेका छौँ। त्यस्तो छिमेकीलाई छिमेकी बनाएर बस्न पाउने अवसर हामीले प्राप्त गरेका छौँ। अब फेरि सामन्तवाद फर्किँदैन, सामन्तवादबाट मुक्त भइसक्यो समाज। यसका अवशेषहरू मात्रै छन्। अवशेषहरूलाई चाहिँ समाप्त गर्नुको लागि अझै हामीले मेहनत गर्नुपर्ने आवश्यकता छ। तर स्वच्छन्द पूँजीवादको बाटोतर्फ यो जाँदैछ। अब हामीले प्रयत्न गरेर हामीले नयाँ गुलाबी क्रान्ति सम्पन्न भइसकेपछि अब यो देशको सामाजिक आर्थिक संरचनालाई नयाँ ढङ्गले निर्माण गर्नुपर्ने आवश्यकता छ। कृषिलाई हामीले कसरी व्यवसायीकरण गर्ने, कृषिलाई कसरी आधुनिकीकरण गर्ने, त्यसलाई कसरी सहकारीकरण गर्ने, त्यसलाई कसरी यान्त्रिकीकरण गर्ने, यी प्रक्रिया मार्फत कृषिलाई उद्योगको रूपमा, आधुनिक उद्यमको रूपमा त्यसलाई हामीले उठान गर्नुपर्ने आवश्यकता छ। हामी महाधिवेशनको सरकारमा छौँ। यो महाधिवेशनलाई हाम्रो पार्टीका 2,60,000 सदस्यहरूले मात्र हेरिरहेका छैन। यो महाधिवेशनलाई लाखौँ लाख नेकपा एमालेका भोटर्सहरूले, समर्थकहरूले।
विभिन्न राजनीतिक शक्तिहरूले, छिमेकीहरूले र विश्वका हाम्रा धेरै मित्रहरूले पनि नेकपा एमालेतर्फ हेरिरहेका छन् र नेकपा एमाले क्रान्तिको जुन एउटा नयाँ चरणमा आइरहेको छ। अब नेकपा एमाले एकताबद्ध र सुदृढ भएर गयो भने आगामी कार्यभारहरू त्यही ढङ्गले गर्न सक्छ। तर हामीले अहिले हेर्दा हेर्दै के देख्यौँ भने महाधिवेशन हामीलाई लाग्यो, महाधिवेशनमा हामी अगाडि बढेर आयौँ, हेर्दा हेर्दै हामी काठमाडौँ 2 गुमायौँ। हामीले गहनतापूर्वक आत्मसमीक्षा गरेर हेर्नुपर्छ, आफ्ना कमी कमजोरीहरू पत्ता लगाउनुपर्छ। त्यो कमी कमजोरीलाई पत्ता लगाएन भने आगामी दिनमा पनि धेरै कमी कमजोरी हुन सक्नेछन्। यो पहिलो राष्ट्रिय महाधिवेशनको सम्पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
प्रमुख अतिथि नेकपा एमालेका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यू, आमन्त्रित महानुभावहरू, स्वयंसेवक साथीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरूमा नेपाल राष्ट्रिय वाणिज्य सङ्घ काठमाडौँ जिल्ला कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद एवं आभार व्यक्त गर्दछु। हुन त कुराहरू धेरै अगाडि बढिसकेको छ, मुखले धेरै बोलिसकेपछि नाकले धेरै बोलेको त्यति सुहाउँदैन। हुन त हामीभन्दा माथिको छाता संस्था नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ छ, अध्यक्ष लगायत पदाधिकारीज्यूहरू यहीँ उपस्थित हुनुहुन्छ। पार्टीले हेर्ने दृष्टिकोण धेरै परिवर्तन भयो जस्तो लाग्छ मलाई। व्यक्तिगत रूपमा मलाई खुसी लागेको छ। काठमाडौँ जिल्ला कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पार्टीले हेर्ने दृष्टिकोण परिवर्तन होस्। पार्टीका हामी निश्चित रूपमा हामी पार्टीका सिपाहीहरू हौँ। काम गर्दै जाँदा हामी उद्यमी भयौँ, इलमी भयौँ। पार्टीलाई अझ दरिलो दर्बिलो बनाउन चाहन्छौँ, अझ इस्पातिलो बनाउन चाहन्छौँ। त्यसले गर्दा कमसेकम एउटा जनसङ्गठन जस्तो हाम्रो नेपाल राष्ट्रिय वाणिज्य सङ्घलाई विशेष गरेर पार्टीले हेर्ने, हाम्रो वाणिज्य क्षेत्रलाई हेर्ने दृष्टिकोण परिवर्तन होस्।
बन्द सत्रको कार्यक्रमको लागि अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि म हाम्रो सङ्घका अध्यक्ष श्री धनराज आचार्यज्यूलाई म अनुरोध गर्छु। र यस बन्द सत्रमा उपस्थित हुनुभएका नेकपा एमाले पोलिट ब्युरो सदस्य तथा श्रम सम्बन्ध विभागका इन्चार्ज कमरेड मुकुन्द नेपालज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्छु। पिएल अधिकारीज्यूलाई म अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्छु र त्यस्तै बालाराम भट्टराईज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
प्रमुख अतिथि नेकपा एमाले श्रम सम्बन्ध विभागका प्रमुख पोलिट ब्युरो सदस्य कमरेड मुकुन्द नेउपानेज्यू, मञ्चमा आसन ग्रहण गर्नुभएका महासङ्घका वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षज्यूहरू, महासचिवज्यू र यो बन्द सत्रको हलमा उभिरहँदा आजभन्दा 2 वर्ष अगाडि हामीले एउटा आवश्यकता महसुस गऱ्यौँ। सङ्गठनको जरुरी छ भन्ने कुरा धेरै अगाडिबाट भन्दै आयौँ र त्यसलाई मूर्त रूप दिएर त्यसलाई अगाडि बढाउनका लागि हामीलाई धेरै समय लागेको छ। एउटा सामान्य गोरेटोसम्म हामीले अहिलेसम्म बनाउन सकेका छौँ। अब यसलाई हामीले गोरेटो बनेको अवस्थामा अझै चौडा बनाएर त्यसलाई ब्ल्याक टप गर्ने, पिच गर्ने काम बाँकी छ। पिच भइसके पछाडिको अवस्थामा हामीले आफ्नो इच्छा अनुसारका गाडीहरू कुदाउन सक्ने अवस्था हुन्छ भन्ने हामीलाई विश्वास छ। यही सन्दर्भमा हामी असारको यो मध्यमा किसानहरूको धेरै हिसाबले चाहिँ व्यस्त हुने बेला तपाईँ हामी पनि यो वा त्यो ढङ्गले पारिवारिक हिसाबले किसानसँग जोडिएका मान्छेहरू अनि एक हप्ता पछाडि हामी सम्बद्ध रहेको पार्टीको राष्ट्रिय महाधिवेशन, मेचीदेखि महाकालीबाट साथीहरू यहाँ आउनुपर्ने धेरै समस्याका बावजुद पनि आज हामी यहाँ धेरै जिल्लाबाट साथीहरू उपस्थित भइसकेका छौँ। कार्ययोजना, कार्यनीति तथा कार्यशैलीबारे केही संक्षिप्त रिपोर्ट सहित यो प्रतिवेदन तपाईहरू सामु प्रस्तुत गर्दछु। यसमाथि व्यापक छलफल गरी आवश्यक थपघटसहित पारित गरिदिनुहुनेछ भन्ने आशा एवं विश्वास लिएको छु। 1. नेपाल राष्ट्रिय वाणिज्य सङ्घ र यसको पृष्ठभूमि। स्थापनाको पृष्ठभूमि। नेपाल राष्ट्रिय वाणिज्य सङ्घ स्थापना भई प्रथम राष्ट्रिय महाधिवेशनको यस ऐतिहासिक घडीसम्म आइपुग्नुमा यस सङ्गठनको अत्यन्त लामो र महत्त्वपूर्ण पृष्ठभूमि रहेको छ। नेपालमा उद्योग वाणिज्य क्षेत्रको विकासका लागि स्थापना भएका उद्योग वाणिज्य सङ्घहरू तथा नेपाल उद्योग वाणिज्य महासङ्घ FNCCI ले विभिन्न जिल्ला र केन्द्रमा काम गरिरहेको परिप्रेक्ष्यमा ती सङ्गठनहरूमा नेतृत्वदायी अङ्गमा पुग्ने र अझै परिष्कृत ढङ्गबाट ती सङ्गठनहरू सञ्चालन गरी सो क्षेत्रको कामलाई व्यवस्थित बनाउँदै गतिशील नेतृत्व प्रदान गर्ने गरी अग्रगामी र प्रगतिशील सोच र विचार भएका व्यवसायीहरूले विभिन्न ठाउँमा पहल र प्रयत्नहरू गर्दै आइरहेका थिए। तथापि ती कदमहरू त्यति प्रभावकारी बन्न सकिरहेका थिएनन्। उद्योग वाणिज्यको क्षेत्रमा राजनीतिक हिसाबले सचेत भएका पब्लिक प्राइभेट पार्टनरसिपको धारणासहित निजी क्षेत्र र राज्यले गर्ने समग्र आर्थिक क्रियाकलापको विकासद्वारा समग्र राष्ट्रको समृद्धि सम्भव छ भन्ने मान्यताका साथ समान धारणा राख्ने व्यवसायहरूको साझा सङ्गठनको महसुस भइरहेको थियो। वाणिज्य क्षेत्रको संक्षिप्त विकास र चुनौतीमा थोरै कुराहरू राखिएको छ। सरकारी, सहकारी र निजी क्षेत्रको सहभागिता हुने आर्थिक क्रियाकलाप भएको, मिश्रित खालको अर्थनीति भएको, भौगोलिक हिसाबले भूपरिवेष्टित भएको तथा समग्र विकासको सूचकाङ्कहरू अत्यन्त तल रहेको अवस्थामा वाणिज्य क्षेत्रको मात्र विकास हुन सक्ने कुरा भएन। अत्यावश्यक वस्तुहरूको लागि बाह्य मुलुकको मुख ताक्नुपर्ने तथा घरेलु उत्पादनको क्षेत्र अत्यन्त सानो रहेको कारणबाट वाणिज्य क्षेत्रमा निकै ठुलो व्यापार घाटाको अवस्था कायम हुन पुगेको छ। चिया, चामल, मकै, धान, उखु, जडीबुटी, पानी, दुध, कार्पेट, कपडा, जुट, सफ्टवेयर, फर्निचर र हस्तकलाका केही वस्तुहरू निर्यात गर्ने तथा मूलत पेट्रोलियम पदार्थ, मेसिनरी, सुन, मल बिउ, बिजन तथा प्राय सबै प्रकारका कच्चा पदार्थहरू आयात गर्नुपर्दा व्यापारको क्षेत्रमा निकै ठुलो घाटा राज्यले बेहोर्नु परिरहेको छ। आगामी एक वर्षभित्रमा देशका 75 जिल्लामा जिल्ला अधिवेशनहरू सम्पन्न गरी 75 जिल्लामा निर्वाचित नेतृत्वको स्थापना गरिनेछ। 3. बढी र कम आर्थिक क्रियाकलाप हुने जिल्लाहरूलाई वर्गीकरण गरी ठुला सहरहरूमा अनिवार्य रूपमा जिल्ला र नगर र प्रारम्भिक स्तरका सङ्गठन निर्माण गरिनेछ भने साना जिल्लामा आवश्यकता अनुसारको सङ्गठनको तह गठन गरिनेछ। 5. आगामी 2 वर्षमा सङ्गठनको सदस्य सङ्ख्या कम्तीमा 1 लाख पुर्याइनेछ। हामीले अहिलेसम्म जति सदस्यता वितरण गरेका छौँ त्यसलाई आगामी एक वर्षसम्म 2072 सालको आषाढ मसान्तसम्म त्यसको मान्य अवधि रहने गरी यहाँ प्रस्ताव गरिएको छ। मेची अञ्चलको झापा जिल्लामा सदस्यता 0101 र त्यहाँको अध्यक्षको 1 हुनेछ। त्यसपछि 1 2 3 4 गर्दै जति 100 सदस्य सदस्य हुन्छन् उहाँहरूको नम्बर हुनेछ। सदस्यता रिन्यू गर्नु भएन भने त्यो खाली रहनेछ। तपाईँहरूको व्यवसाय रहेसम्म, तपाईँ यो सङ्गठनको सदस्य भएसम्म तपाईँको सदस्यता नम्बर एउटै रहनेछ, मात्रै तपाईँले नवीकरण गर्नुपर्नेछ। नवीकरण नगर्दा पनि तपाईँको सदस्य नम्बर ब्ल्याङ्क रहनेछ, तर त्यहाँ अर्को आउने छैन। त्यो हुँदाखेरि यो डाटाबेसमा हामीलाई अनन्तकालसम्म पनि देशभरिका सदस्यहरूको सदस्य नम्बर कहिल्यै दोहोरिने छैन। आय व्ययलाई दोहोरो लेखा प्रणाली मार्फत व्यवस्थित गर्दै हरेक आर्थिक वर्षको लेखा परीक्षण रिपोर्ट आश्विन महिनाभित्र सबै जिल्ला शाखाले केन्द्रमा र केन्द्रले वार्षिक साधारण सभामा लैजाने अनिवार्य परिपाटीको व्यवस्था गरिनेछ। प्रोटोकल: केन्द्रीय अध्यक्ष, त्यसपछि निवर्तमान अध्यक्ष त्यहाँ छुटेको छ। अब अहिले त अध्यक्ष मात्रै भएको हुनाले चाहिँ निवर्तमान भन्ने अब रहेन, अब योभन्दा पछाडि निवर्तमान भन्ने आउँछ। वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षहरू, सल्लाहकार परिषदका अध्यक्ष, महासचिव, सचिवहरू, कोषाध्यक्ष। अब अहिलेसम्म सल्लाहकार परिषद पनि हाम्रो थिएन, अब हामी बनाउनेछौँ। सल्लाहकार परिषदका अध्यक्ष, केन्द्रीय सचिवालयका सदस्यहरू, एसोसिएट सदस्य, अञ्चलगत रूपमा निर्वाचित केन्द्रीय सदस्य, मनोनित केन्द्रीय सदस्य, जिल्ला अध्यक्षहरू, जिल्ला उपाध्यक्षहरू, जिल्ला सचिव, जिल्ला सहसचिव, जिल्ला कोषाध्यक्ष, सचिवालय सदस्य, नगर एरिया अध्यक्ष, नगर एरिया पदाधिकारी। यसरी नै तल साधारण सदस्यसम्म गर्दाखेरि चाहिँ 39वटा हाम्रो क्रमशः पद अनुसार चाहिँ यदि सबै मान्छेहरू एकै ठाउँमा जम्मा भयो भने हामीले प्रारम्भिक कमिटीको कुनै कार्यक्रममा सबै उपस्थित हुनुभयो भने 39वटा प्रोटोकल हामीले प्रयोग गर्न पर्दो रहेछ। र मर्यादित एवं नैतिकवान र कुशल व्यवसायहरूको सङ्गठन बनाउनको लागि हामी सबैको सत्प्रयास हुनेछ भन्ने आशा सहित सङ्गठनको हिँड्ने गोरेटो तय भएको छ। आउनुहोस्, तपाईँ हामी सबै मिलेर यसलाई विशाल राजमार्ग बनाऊ भन्ने अनुरोध गर्दै यो प्रतिवेदन म यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सभाध्यक्षज्यू, यस सभाका प्रमुख अतिथिज्यूहरू, हाम्रो समयको लामो समयको पर्खाइपछि यो महत्त्वपूर्ण घडीमा आफ्नो पेसा वर्ग र समान उद्देश्य बोकेका आम व्यवसायीहरूको साझा मञ्च नेपाल राष्ट्रिय सङ्घको नेपाल राष्ट्रिय वाणिज्य सङ्घको प्रथम राष्ट्रिय महाधिवेशनको शुभ अवसरमा महासचिव हैसियतले सर्वप्रथम यहाँहरूलाई स्वागत गर्दछु र साथमा साङ्गठनिक प्रतिवेदन पेश गर्न गइरहेको छु। सम्पूर्ण प्रतिनिधिहरू देशका ग्रामीण एवं दुर्गम इलाकादेखि सहरी क्षेत्र एवं अन्तर्राष्ट्रिय रूपमा समेत छरिएर रहेका सम्पूर्ण देशभक्त प्रगतिशील र नवीन सोच भएका नेकपा एमाले समर्थित व्यापारिक व्यवसायहरूको एक सङ्गठनको आवश्यकता महसुस गरी नेकपा एमालेको आठौँ राष्ट्रिय महाधिवेशनले यस क्षेत्रका व्यवसायीहरूको मात्र एक सङ्घ खोल्ने निर्णय भए पश्चात 68 साल वैशाख चैत 24 गते पार्टीका श्रद्धेय महासचिव कमरेड श्री ईश्वर पोखरेलज्यूको विशेष आतिथ्य र पार्टीको उद्योग तथा श्रम समाधान विभागका इन्चार्ज श्री मुकुन्द नेउपानेज्यूको अध्यक्षतामा नेपालभरिका व्यापारी प्रतिनिधिहरूको भेलाबाट श्री धनराज आचार्यज्यूको अध्यक्षतामा व्यापारी व्यवसायहरूको एक केन्द्रीय तत्त्व समिति गठन भएको र पार्टीका श्रद्धेय कमरेड अध्यक्ष झलनाथ खनालज्यू र महासचिव ईश्वर खनालज्यू, महासचिव ईश्वर पोखरेलज्यू र विशेष अतिथि इन्चार्ज कमरेड मुकुन्द नेउपानेज्यूको उपस्थितिमा ललितपुर सिद्धार्थ कटेजमा यहाँबाट छुटेको छ। 68 साल चैत 26 गते भएको अर्को भेलाबाट हाम्रो यस कमिटीको नाम नेपाल राष्ट्रिय वाणिज्य सङ्घ राख्ने निर्णय भएको हो। तत्पश्चात यस सङ्घको विधान तर्जुमा गरी 69 साल भाद्र 10 गते नेपाल राष्ट्रिय वाणिज्य सङ्घ विधिवत रूपमा जिल्ला कार्यालय काठमाडौँ दर्ता भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय मित्रहरू, हाम्रो यस सङ्घ गठन भएदेखि सङ्घको कार्यालयको आवश्यकता महसुस गरी काठमाडौँको कलङ्कीमा भाडामा कार्यालय सञ्चालन भइरहेको र यस सङ्घ स्थापनादेखि आजसम्म कार्यालय चलाउन चाहिने आर्थिक स्रोत ऋण सापट्टि र केही सहयोगबाट सञ्चालन भइरहेको छ। यसको विस्तृत विवरण कोषाध्यक्षको प्रतिवेदनमा पूर्ण रूपमा आउनेछ। केन्द्रीय कमिटी गठन र दर्तापछि सङ्घको सङ्गठन विस्तार जुन रूपमा गर्नुपर्ने थियो त्यो रूपमा हुन सकेन। यसमा पार्टीको जिल्ला अधिवेशन, दसैँ तिहार, आम निर्वाचन जस्ता कारणले हामीले केही अप्ठ्यारो गरेको पारेको हो। तर पनि हामीले जिल्लामा पुगी हामी सम्बद्ध व्यापारी साथीहरूलाई गोलबन्द गरी जिल्ला कमिटी गठन गर्नुपर्ने हो, तर त्यो हुन नसकेको भए तापनि हालसम्म 52 जिल्लामा कमिटी गठन भइसकेको र कुनै जिल्लामा नगद प्रणाली कमिटी गठन भइसकेको अवस्था छ भने बाँकी जिल्लामा पार्टीसँग सम्पर्क गरी छिटै कमिटी गठन प्रक्रिया रहेको कुरा यहाँहरूलाई सहज जानकारी गराउन चाहन्छु। जुन गतिमा हामीले काम गर्नुपर्थ्यो त्यो गतिमा काम गर्न नसकेकोमा यहाँ समक्ष क्षमा चाहन्छु। आर्थिक रूपमा सहयोग प्रदान गरी सापट्टि रकम दिई यस संस्थालाई माया गर्नु अध्यक्ष तथा सदस्य साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस प्रतिवेदन लेखन कार्यमा सहयोग पुर्याउनु धनराज आचार्य सचिव उपेन्द्रलाई सदैव स्मरण गर्न चाहन्छु।
आज सम्पूर्ण देशभरिका व्यवसायीको लागि एउटा नयाँ आशा र भविष्य बोकेर आएको दिन हो। अवश्य पनि हाम्रो देश संसारमा एउटा अवसर र भविष्य बोकेको देश हो। प्राकृतिक सौन्दर्य मात्र नभई आर्थिक सम्भावनाले युक्त यस महान देशको विकासको लागि व्यापार व्यवसाय क्षेत्रको विकास अपरिहार्य छ। यसको विकासको लागि यसको सङ्गठन गर्ने, नेतृत्व गर्ने र आइरहने चुनौतीलाई व्यवस्थापन गर्दै देशको सबै तहका व्यापार व्यवसायलाई समेटेर देशमा एउटा व्यवस्थित सङ्गठनको आवश्यकता भएकोले हामीले खोलेको र देशभरि नै सञ्जाल बन्दै गरेको यस सङ्गठनको प्रथम महाधिवेशनको सुखद अवसरमा यहाँलाई स्वागत गर्न र आर्थिक प्रतिवेदन पेश गर्न पाउँदा म खुसी छु। आज विश्व विश्वव्यापीकरणको लहरमा डुबेको छ। यसबाट कुनै पनि देश व्यापार र व्यवसाय अछुतै नरहने नसक्ने अवस्थामा छ। हाम्रो देश विश्व व्यापार सङ्घको सदस्य बनेको 1.5 दशकभन्दा बढी भएको अवस्थामा पनि यसको सकारात्मक फाइदा लिन सक्षम भएको देखिँदैन। साथै राष्ट्र राजनीतिक रूपमा लम्बिएको सङ्क्रमणकालको कारणले पनि देशको आर्थिक विकासको गति दिन सकेको छैन। अर्कोतिर देशको जनशक्ति खेर गएर विदेशी भूमिमा रगत पसिना बगाउन बाध्य छ। यसरी देशमा अवसर हुँदाहुँदै उद्योग व्यापारको विकास नहुनाले हामी संसारकै सबैभन्दा गरिब राष्ट्रमा दरिएका छौँ। यो हाम्रो नाकामी हो, तर यसैलाई देखाएर बस्ने बेला छैन। अब हाम्रो नयाँ सोचसहित आउनुपर्ने भएको छ र यसको लागि व्यापार व्यवसायको क्षेत्रमा पनि नयाँ सोचसहितको सबै तह तबकाका व्यापारीलाई समेट्ने र नेतृत्व दिन सक्षम सङ्गठनको आवश्यकता भएकोले यस सङ्गठनले यस आवाजलाई मूर्त रूप दिन आवश्यक कार्यक्रमसहित आउनेछ भन्ने विश्वासका साथ स्थापना कालदेखि हालसम्मको आर्थिक प्रतिवेदन पक्राउन गइरहेको छु। हामीले सङ्गठन निर्माण गर्दा केवल सोच र कार्यक्रम मात्र थियो। आर्थिक रूपमा सम्पूर्ण खर्च सङ्गठनकै साथीहरूको सापट्टिबाट सुरु भएको हो। आज पनि त्यो सापट्टि फिर्ता गर्न सकिएको छैन, तर पनि हामी त्यो सापट्टि फिर्ता गर्ने वचनबद्धता अडिग छौँ। यसरी सापट्टि दिएर पनि संस्था सुरु गर्न सहयोग गर्नुहुने सम्पूर्ण सदस्य साथीहरूलाई धन्यवाद दिन चाहन्छु। अब हामीसँग आर्थिक व्यवस्थापनको पाटोलाई सफल बनाउनु पर्ने दायित्व छ।
प्रतिवेदन ल्याउनु भएको छ। वास्तवमा यो जेसिस र लायन्स मोडेलको जुन कार्यक्रम सञ्चालन गर्ने पद्धतिसम्मको ल्याउनु भएको छ, यो एकदम राम्रो छ र मलाई लाग्छ उहाँले ल्याउनु भएको जुन कुराहरू ल्याउनु भएको छ, यो अनुसार हाम्रो सङ्गठनलाई हामी सञ्चालन गर्न सक्यौँ भनेदेखि मलाई लाग्छ हामी नेपालको सबभन्दा उत्कृष्ट सङ्गठनको रूपमा हाम्रो सङ्गठनलाई कायम गर्न सक्नेछौँ र सायद यसलाई सबैले फलो गर्नुहुनेछ भन्ने पनि म अपेक्षा राख्दछु।
नेपाल राष्ट्रिय वाणिज्य सङ्घको भावी नीति र योजना अन्तर्गत बुँदा नम्बर 2 मा यस सङ्गठनको साङ्गठनिक संरचना विधानमा उल्लेखित केन्द्र, जिल्ला, नगर, एरिया र प्रारम्भिक कमिटी गरी 4 तहको रहनेछ भन्नुभएको छ। तर यहाँ 5 तह त भइसक्यो, तर केन्द्र, क्षेत्र, अञ्चल, जिल्ला र नगर भइदिएको भए अलि प्रभावकारी हुन्थ्यो कि।
वास्तवमा तपाईँ हाम्रो जिम्मा काममा अत्यन्त ठुलो जिम्मेवारी आएको छ। मैले विशेष गरी आर्थिक समृद्धि, व्यावसायिक प्रबन्धन, लेखा र राजस्व सम्बन्धी जानकारीको लागि यसका कार्यक्रमहरूलाई पनि भावी दिनमा यहाँहरूले समेट्नु भयो भने अझ राम्रो होला जस्तो मलाई लागेको छ।
यो तपाईँ नेपालकै व्यापार जस्तो भयो क्या, अहिले साथीहरू भने जस्तो व्यापार मात्रै हामी गर्ने, लगानी गर्ने चाहिँ ब्याङ्क भने जस्तो होइन। यसमा चाहिँ हामी कति हामीले पनि यसलाई चाहिँ कम गर्नको लागि हामीले विशेष आर्थिक अभियानै चलाउने हो कि एकपल्टको लागि मात्रै भए पनि यसरी ऋणमा भगाउने यो राम्रो सन्देश चाहिँ जाँदैन। कमसेकम हामीसँग अलिकति कम्ती हाम्रो नाम अनुसारको चाहिँ बजेट चाहिँ हाम्रो साथमा चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।
म त्यसलाई दोहोऱ्याउन चाहन्न। अध्यक्षज्यूले आगामी वर्ष 50,000, आउने 2 वर्षमा 2 लाख र आउने 10 वर्षमा 5 लाख हाम्रा सदस्यहरू, व्यवसायिक सदस्यहरूलाई नेपाल वाणिज्य सङ्घमा जोड्ने जुन कार्यक्रम धेरै नै महत्त्वाकांक्षी कार्यक्रम हो, यसको लागि यहाँ हाम्रो विधान छ। त्यो विधानमा पछि छलफल गरौँला, तथापि म यसलाई किन जोड्न खोजेको भने त्यो विधानलाई हामीले धेरै सहज र सजिलो बनाएर हामी जानुपर्छ र यो महत्त्वाकांक्षी योजना पुरा हुन्छ।
सम्पूर्ण साथीहरूले भनिसक्नु भएकै छ। अहिले पनि हामी 45 जिल्लामा आबद्ध छौँ, 65 जिल्लामा हाम्रो सङ्गठन पुगिसकेको छ, 6वटा जिल्लामा पुगेको छैन भन्नुहुन्थ्यो। त्यो कुन कुन जिल्ला रहेछ भन्ने कुरो जानकारी चाहन्छु। नेपाल सरकारको नीति नै उल्टो छ। हेर्नुहोस्, हामीलाई कर, भ्याट, प्यान भनेर साना तहका व्यवसायीहरूलाई जिल्ला जिल्लामा एउटा कर आतङ्क फैलिरहेको छ। त्यो आतङ्कको बारेमा पनि यहाँ कुरा उठ्नुपर्छ। हाम्रो नौ महाधिवेशनमा पनि हाम्रो नेताहरूले हाम्रो नीति बन्दाखेरि त्यसमा समावेश गरेको पर्छ। हामीलाई 20 लाखको थ्रेसहोल्ड दिएको छ। 20 लाखभन्दा माथि थ्रेसहोल्ड हुनेहरूले भ्याटमा दर्ता हुनुपर्छ। भ्याटमा दर्ता हुने साथीहरूलाई राज्यले कर आतङ्क फैलाएर तपाईँको चाहिँ डाइरेक्ट अप्रत्यक्ष रूपमा पुरा दुहुनाको आगो फैलाइरहेको छ।
स्थिति प्रतिवेदनमा म अत्यधिक खुसी छु। जति मेहनत गरेर उहाँहरूले बनाउनु भएको छ। अब एउटा यत्रो सङ्गठन, देशभरिको सङ्गठन सञ्चालन गर्नको लागि सापट्टि लिएर यो सङ्गठन विस्तार गर्न जुन प्रयत्न गर्नुभयो, सबभन्दा पहिला उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। व्यापार घाटाको सम्बन्धमा अध्यक्षज्यूको प्रतिवेदनमा मैले अलि गहिरै उहाँले लेख्नुभएको रहेछ। त्यसमा व्यापार घाटाको सम्बन्धमा चाहिँ उहाँ बोल्नुभएको छ, तर व्यापार घाटा कसरी भएछ भन्ने कुराको इन्डिकेट उहाँले नगर्नु भएकोले म उहाँलाई अब आउने प्रतिवेदनमा चाहिँ त्यसको इन्डिकेट गर्नु, व्यापार घाटा हामी कुन कुन क्षेत्रमा व्यापार घाटा छ त भनेर हामीले इन्डिकेट भयो भने हामी अहिले पनि अब अहिले चाहिँ अर्थमन्त्रीको बजेट आउँदैछ, यो यो क्षेत्रमा व्यापार घाटा भएकोले यो क्षेत्रलाई यसरी गर्नु पर्यो भनेर त्यहाँ चाहिँ हामी सुझावको रूपमा पनि प्रस्तुत गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ।
विधानको प्रस्तावनाको मर्म अनुसारको यसमा लिपिबद्ध रहेको मैले पाइनँ। यसमा सम्बोधन रूपमा कमरेड भन्ने विभिन्न ठाउँमा देखेँ र नेकपा एमालेका व्यवसायी मात्र यसमा सहभागी हुने भन्ने कुराहरू मैले देखेँ।
यो उद्योग वाणिज्य महासङ्घका 7वटा सम्बद्ध सङ्घ छन्, त्यो मध्ये एक सम्बद्ध सङ्घ यो वाणिज्य सङ्घ हो। र तपाईँहरूले पहिलो अधिवेशन गर्दै हुनुहुन्छ र हरेक कुरालाई हेर्ने हाम्रो चाहिँ दुईटा दृष्टिकोण छ। हामी मार्क्सवादी हौँ, एउटा ऋणात्मक एउटा धनात्मक।
यो चिन्तन चाहिँ दुई प्रकारको हुन्छ। ऋणात्मक चिन्तनले जहिले पनि घटाएर हेर्छ, धनात्मक चिन्तनले जहिले पनि प्लस गरेर हेर्छ। त्यसैले युरोपियनहरू हामीलाई के भन्ने गर्छन् भने, म 18 वर्ष ट्रेड युनियन महासङ्घको अध्यक्ष भएँ, तेरो दक्षिण एसियाका मान्छेहरूको चिन्तन गर्ने तरिकै ऋणात्मक छ, त्यसैले तिनीहरू उँभो नलाग्नु, त्यो पनि तेरो समस्या।
अञ्चल भएको भए राम्रो हुन्थ्यो, संरचना चारवटाको ठाउँमा पाँचवटा भयो भन्नुभयो, चारवटा भएको छ, पाँचवटा भएको छैन। केन्द्र, जिल्ला, नगर वा एरिया हो। नगर र एरियालाई हामीले समान स्ट्याटस राखेका छौँ। जहाँ नगरपालिका छ त्यो ठाउँमा नगर कमिटी बन्ने भयो, नगरपालिका नभएको ठाउँमा ठुला सहरहरू छन् भने त्यहाँ एरिया कमिटी बन्ने भयो। अहिले त यो गत वर्ष चाहिँ अब नगरपालिका धेरै घोषणा गर्दाखेरि धेरै नगर उन्मुख ठाउँहरू पनि नगरपालिका बनेका छन्, त्यो बाहेकका पनि अरू ठाउँमा हामीले एरिया कमिटी बनाउन सक्ने भयौँ। त्यस कारणले गर्दा नगर र एरिया भनेको उस्तै हो, त्यसपछि तल प्रारम्भिक कमिटी हो। र हामीले अञ्चल कमिटीको व्यवस्था किन गरेनौँ भन्नुहुन्छ भने अञ्चल कमिटी व्यवहारिक भएन। उदाहरणलाई मानौँ, कतिपय ठाउँ त जिल्ला कमिटी त व्यवहारिक छैन। नवलपरासीको कुरा गर्नुहुन्छ भने दाउन्नेभन्दा यताको साथीहरू सबै नारायणगढसँग कारोबार गर्नुहुन्छ, दाउन्नेभन्दा उताको सबै बुटवलसँग कारोबार गर्नुहुन्छ। त्यो जिल्ला नै अब चितवन जिल्ला हो कि रूपन्देही जिल्ला हो कारोबार गर्ने केन्द्र भनेर बुझ्नुपर्ने हुन्छ। अब सदरमुकाम भन्नुहुन्छ भने भद्रपुर भन्नुभयो भने त्यसको कुनै अर्थ हुँदैन व्यावसायिक हिसाबले। इटहरी के भन्छ बिर्तामोड व्यावसायिक केन्द्र छ। त्यसरी नै यतापट्टि आउनुभयो भने इटहरी अर्को व्यावसायिक केन्द्र छ, अनि लाहान अर्को केन्द्र छ, जनकपुर एउटा केन्द्र छ, त्यसपछि वीरगञ्ज अर्को केन्द्र छ, नारायणगढ केन्द्र छ, पोखरा केन्द्र छ। अब पोखरा केन्द्र भएर गण्डक धौलागिरी अञ्चलको अब बागलुङ केन्द्र बन्दैछ। यसरी व्यावसायिक हिसाबले जुन केन्द्र बन्छ त्यसको वरपर हुने गरिकन चाहिँ हामीले व्यावसायिक संरचना बनायौँ भने सजिलो हुन्छ भनेर धेरै छलफल पछाडि हामीले अञ्चलको व्यवस्था गरेनौँ। प्रमाणपत्र चाहिँ आजै प्रमुख अतिथिको हातबाट हस्ताक्षर गरेर दिन पाएको भए हुन्थ्यो भन्ने जहाँसम्म कुरा छ, यो चाहिँ त्यो सम्भव छैन सर, त्यो गर्ने विषय पनि होइन। प्रमाणपत्र चाहिँ यस्तो समारोहमा चाहिँ पुरस्कृत गर्ने प्रमाणपत्र यसरी दिने हो, तर हाम्रो सङ्गठनले दिने प्रमाणपत्र भनेको सङ्गठनले आफ्नै संरचनाबाट दिने हो। त्यो चाहिँ हामीले दुई हिसाबले दिनेछौँ भनेको। जस्तो अहिलेसम्म जति सदस्य हुनुभएको छ उहाँहरूका लागि प्रमाणपत्र हामीले तुरुन्तै त्यसलाई दिने व्यवस्था गर्नेछौँ, हाम्रो नेतृत्वलाई त्यहाँ लान सक्छौँ भन्ने कुराको योजनाका साथ हामी बढ्यौँ भने त्यो धेरै गाह्रो छैन। त्यसो भएको हुनाले यो कुरा प्रश्न हुनुहोस्, उद्योग वाणिज्य सङ्घमा हामी जाने हो, त्यसलाई छोड्ने होइन, तिरस्कार गर्ने होइन। र जहाँसम्म चाहिँ अरू सङ्गठनहरूको चाहिँ तल सङ्गठन छैन के गर्ने भन्ने विषय छ, अघि पनि मुकुन्द कौडले भन्नुभयो, हामीले बाघ र बाख्रालाई एकै ठाउँमा राख्यौँ भने निष्कर्ष निस्कँदैन। उद्योगीहरूको र व्यापारीहरूको इन्ट्रेस्टै मिल्दैन, उत्पादक रिटेलर र होलसेलरको मिल्दैन। त्यस कारणले गर्दा उद्योगको छुट्टै सङ्गठन बनाऊ, व्यापारको छुट्टै बनाऊ, व्यापारभित्रको पनि सेवासँग सम्बन्धित टुरिज्म उद्योगको छुट्टै बनाएका छौँ। यी सबैलाई संयोजन गर्ने एउटा संयन्त्र बनाऊ भनेर महासङ्घ एउटा बनाएको छ, त्यसले संयोजन गर्ने काम हो। तर यी अरू सङ्गठनहरू तल जहाँ छैनन्, जहाँ आउँदैनन्, त्यो ठाउँमा चाहिँ सबै साथीहरूलाई वाणिज्य सङ्घमै सङ्गठित गरौँ, त्यो हामीले आन्तरिक पनि कुरा गरेका छौँ। त्यसो भएको हुनाले अब अघि दाङ जस्तो कुराहरू जिल्लाहरूको कुरा गर्नुभयो, यदि उद्योगको सङ्घ त्यहाँ बनाएको छैन, साना साना घरेलु उद्योगका कुराहरू छन् भने त्यो पनि एक प्रकारको व्यवसाय नै हो, उहाँहरूलाई पनि हाम्रो सदस्यता दिएर साथीहरूले सङ्गठित गर्न सक्नुहुन्छ। पछाडिपट्टि सदस्यताको आवेदन फारम भन्ने छ। अब हामीले सदस्यता दिँदा साउन 1 गतेपछि तपाईँहरूलाई नयाँ सदस्यता कार्ड पठाइनेछ। यहाँ कतिपय जिल्लामा हामी त सदस्यता यहीँ छाप्यौँ पनि भन्नुभएको छ, कृपया त्यो नगर्नुहोला। सदस्यता जिल्लामा छाप्न पाइँदैन। सदस्यता चाहिँ जिल्लाले दिने विषय होइन, जिल्लाले वितरण मात्रै गर्ने हो। सबै कामकाजी खालका हामी बन्न सकौँ। त्यस कारणले गर्दा महासचिवको प्रतिवेदनमा भएका कमी कमजोरी जे छन् त्यसलाई आत्मसात गर्दै यसलाई पनि पास गरिदिनका लागि म अनुरोध गर्छु। र अब कोषाध्यक्षजीको प्रतिवेदनका लागि जवाब दिन म उहाँलाई आमन्त्रण गर्छु।
भने 6 महिनाभित्रमा सापटी तिर्न सक्छौँ भन्ने लागेको छ। आगामी कार्य समितिले कतिको तदारुकता साथ उठाउनु हुनेछ त्यसैमा भर पर्नेछ। र सबैभन्दा ठुलो कुरो जिल्लाबाट पैसा नआएसम्म यो सापटी तिर्नलाई सक्षम हुने छैन। हामी 2 वर्ष भयो सापटी लिएको र यसमा सापटी पारदर्शिता भएन भन्ने कुरामा चाहिँ कुरो उठ्यो। यो सापटी पारदर्शिता हुनु पनि पर्छ, तर कुरा कसरी उठेको थियो भन्दाखेरि साथीहरूले त्यसो भएर यो कुरो अहिले नभनौँ, बाहिर भन्नै पर्छ भन्ने छैन, अब किन भन्ने भन्ने हिसाबले नभनौँ भन्ने थियो। तर साथीहरूले कुरा उठाउँदा भन्नुपर्ने बाध्यता रह्यो। यसमा सबैभन्दा ठुलो भूमिका, सबैभन्दा बढी सापटी अध्यक्षज्यूको मार्फतबाट आएको छ र 8.5 लाख चान्चुन उहाँबाट आएको छ। त्यसपछि महासचिवज्यूबाट 1.5 लाख चान्चुन आएको छ। अब म कोषाध्यक्ष पुग्न तिर्नै पर्छ, मेरो पनि त्यस्तै अवस्थामा आएको छ। र बाँकी रहेको 20,000देखि 50,000 हरेक प्राय सबै पदाधिकारी साथीहरूबाट आएको छ र केही केन्द्रीय साथीहरूबाट पनि आएको छ। त्यो बाहेक अरू साथीहरूसँग हामीले लिएका छैनौँ र अहिलेसम्मको सापटीको स्थिति यही हो। त्यसपछि अर्को प्रश्न आएको छ तलबको प्रश्न। तलबमा पनि अब सापटी लिएर सङ्गठन चलाउँदैछौँ, तलब बेला दिन नसकिएको यथार्थ हो। यति हुँदाहुँदै पनि हामीले जति रकम यहाँ उल्लेख गरेका छौँ त्यो रकमले अझै अहिलेसम्मको तलब दिन सकिएको छैन, धेरै तलब दिन बाँकी छ। जहाँसम्म तलबको कुरो छ, हामीसँग दुईजना स्टाफ बाहेक छन्। एकजनालाई हामीले मासिक 10,000 र एकजनालाई मासिक 5500 रुपियाँ दिएका छौँ।
म यहाँसँग के अनुरोध गर्न चाहन्छु भने जुन आर्थिक दायित्व छ, जति सदस्यहरू यहाँको जिल्लामा बनेको छ त्यसको 50% जिल्लामा राखेर 50% चाहिँ यहाँ ल्याउनु होला भनेको थियो। त्यो कृपया कोषाध्यक्षज्यू अब बाहिर डेस्कमा जानुहुनेछ, बाहिर हाम्रो सचिवालय पनि छ, केन्द्रीय कार्यालयमा दुईजना स्टाफ हुनुहुन्छ, अघि सोध्नु भएको थियो, उहाँहरू बाहिर हुनुहुन्छ। अघि जसलाई हामीले चाहिँ सम्मान पनि गऱ्यौँ होइन, हाम्रो स्टाफहरू हुनुहुन्छ, उहाँहरूलाई सम्मान गर्नु एउटा चाहिँ हाम्रो किन जुनियर स्टाफलाई सम्मान गर्ने भन्ने पनि कुरा उठ्न सक्छ, तर त्यस्तो हामी गर्दैनौँ, कामको सम्मान गर्ने कुरा हो। उहाँहरू बाहिर हुनुहुन्छ।
लाग्छ हामी व्यापारीहरू लगभग 80% नै हुम्ला जसले हामीबाटै व्यापार सुरु गरेका छौँ भने 15-20% मात्रै हुनुहोला जसले पैतृक व्यापारलाई चाहिँ निरन्तरता दिनुभएको छ। भन्न मैले के खोजेँ भने व्यवसाय गर्दा गर्दै पनि हामीलाई व्यवसाय गर्ने कतिपय कुराहरू हामीलाई जानकारी चाहिँ छैन। त्यसले गर्दा हामीले इमान्दारीपूर्वक काम गर्दा गर्दै पनि हामीलाई कतिपय डर त्रासका कुराहरू निस्किने गर्छन्, जसले गर्दा हामीलाई स्वच्छ रूपमा काम गर्ने एउटा वातावरण पनि सिर्जना हुँदैन।
महसुस गरेको छुइनँ। तर यति हुँदाहुँदै पनि एउटा कुरा अलिकति खड्केको कुराहरू म सम्पूर्ण प्रतिनिधि साथीहरूलाई ध्यान आकर्षित गराउन चाहन्छु। जसो हाम्रो 1000 रुपियाँ बढी भयो, यसलाई 500 रुपियाँमा झार्नुपर्छ भन्ने कुराहरू हिजो जिल्लाका सुझावहरूको आधारमा केन्द्रीय कमिटीले ल्यायो, यो अत्यन्तै राम्रो पक्ष छ। यति भइसकेपछि हाम्रो कम्तीमा पनि व्यापार व्यवसायहरू विस्तारित हुन्छन्। तर हामीले अहिले गहन रूपमा छलफल गर्नुपर्ने कुरामा 50% हामीले केन्द्रीय कमिटीलाई, 25% जिल्ला कमिटीलाई रकम दिँदा र 25% सम्बन्धित कमिटीमा राख्नु भने।
चलाउन सकिन्छ कि भन्ने सरको कुरा चाहिँ मेरो सहमत छ। यही कुरा हो, अलिकति उसलाई सम्बन्धित कमिटीलाई राखेर गर्नुपर्छ, त्यहाँ पनि कमिटी चलाउन गाह्रो हुन्छ। र अर्को यो विशेष सहयोग भनेको छ, विशेष सहयोग पुरै जुन कमिटीमा उठ्छ त्यही कमिटीले राख्ने व्यवस्था गरियोस् र अर्को शुल्क चाहिँ ठिकै छ भन्ने लाग्छ। यो जुन प्रवेश शुल्क छ पुरै केन्द्रीय कमिटीमा पठाउने भन्ने कुरा अलिक मिलेन कि तल पनि चलाउनु पर्छ कि भन्ने कुरा गरेको कुरा। धन्यवाद।
100 रुपियाँले बाँकी अरू सदस्यतासँग सम्बन्धित नेटवर्किङ गर्ने, वेबसाइटलाई तिर्ने आदि कुराहरू पनि गर्नु पर्दैन। अनि 200 रुपियाँ प्रवेश हुँदाखेरि शुल्क पनि तल राख्नुपर्छ भनेर यस्तो कुरा चाहिँ नगरौँ, यो सुहाएन है, अलिक क्लियर हुनु यो कुरा। यो हामीले धेरै छलफल गरेर गरेको, त्यसो भए प्रवेश शुल्क 200 केन्द्रमा पठाउने, त्योभन्दा पछाडिको 300को हकमा जसले जुन कमिटीले काट्छ, प्रारम्भिक कमिटीले काट्छ त्यसलाई कति दिने, नगरले काट्छ कति दिने, उसलाई कति दिने, त्यो चाहिँ जिल्ला कमिटीमा छलफल गरेर पनि गर्न सकिने विषय हो। तर प्रारम्भिक कमिटीले सोझै केन्द्रमा पठाउन पनि सक्दैन, नगरले सोझै पठाउन सक्दैन। कलेक्सन गर्ने केन्द्र जिल्ला कमिटी भएको हुनाले त्यो 50%को बाँडफाँड कसरी गर्ने जिल्ला कमिटीले गरोस् है। 150 रुपियाँ चाहिँ केन्द्रमा पठाओस्। केन्द्र बलियो बनाउन सकेनौँ भने नीतिगत रूपमा चल्ने ठाउँदेखि सारा ठाउँहरूमा हाम्रो अरू सोर्स त छैन।
व्यापार व्यवसायको बलियो क्षेत्र रहेको हुनाले, जैविक विविधताहरू भएको हुनाले, धेरै स्रोत साधन भएको हुनाले मेची अञ्चलले केन्द्रीय प्रतिनिधि केन्द्रीय सदस्य उनका प्राप्त होस् भन्ने माग गर्दछु। धन्यवाद।
समितिहरू बनाउँदै जाँदा नगरसम्म जाँदाखेरि त्यसलाई महासङ्घ बनाउनुपर्छ। मेरो प्रस्ताव नेपाल राष्ट्रिय वाणिज्य महासङ्घ भनेर विधानमा उल्लेख गर्नुपर्छ भन्ने मैले यहाँसँग अनुरोध गरेँ।
छुट्याइएको छ। त्यो बाहेक सिट चाहिँ थप्नु पर्यो भन्ने साथीहरूको जुन कुरा छ त्यो जायज पनि छ। यसलाई अहिलेको प्र्याक्टिस हेर्दा अहिले हामीले जिल्लाहरूको भौगोलिक अवस्था, त्यो अञ्चलमा कतिवटा जिल्ला छन् अनि बोर्डरको अवस्था के छ, कति धेरै आर्थिक कारोबार हुन्छ, सबै कुरालाई हेरिकन अञ्चललाई हामीले सिट बाँडेको हो। यी सबै हेर्दाखेरि चारवटा मात्रै जिल्ला भएको अञ्चल भए पनि मेचीले उठाएको कुरा जायज छ। तर विधानमा हामीले एक ढङ्गले लेखेर आइसकेका छौँ। हामीसँग 8जना मनोनित गर्ने ठाउँ छ, त्यसलाई हामी छलफल गरौँला। जो साथीहरू थपेर पछि ल्याउनु पर्ने भयो भने 3जना एसोसिएट पनि अहिले बनेको अवस्था छैन, एसोसिएट सदस्य हामीले वितरण गरेकै छैनौँ। त्यो नबन्ने बेलासम्म चाहिँ त्यसको पनि ठाउँ खाली छ होइन, त्यहाँबाट एसोसिएट सदस्य बनेर पनि साथीहरू आउन सक्नुहोला। सदस्य शुल्कको कुरा छ, भूगोलमै भएन भने कहाँ टेक्नुहुन्छ भन्ने कुरा असाध्यै सिरियस हो। अब सदस्यता कसले वितरण गर्छ भन्नुहुन्छ भने प्रारम्भिक कमिटीले गर्छ। सबभन्दा पहिला त प्रारम्भिक कमिटीले सदस्यता वितरण गर्छ अथवा नगर कमिटीले गर्छ अथवा एरिया कमिटीले गर्छ। जिल्ला कमिटी त आफै त असाध्यै कम सदस्य वितरण गर्छ। त्यस कारणले गर्दा जुन सुरु कमिटी हो जसले सदस्यता वितरण गर्छ त्यसले 25% राखोस्, बाँकी 75% जिल्ला कमिटीमा पठाओस्, जिल्ला कमिटीले 25% आफू राखोस् र 50% केन्द्रीय कमिटीमा पठाओस्। संशोधनसँग सम्बन्धित उठेका कुराहरूलाई सही पारित गरिदिनु भनेर म साथीहरूलाई हवस् प्रश्न।
महासङ्घ के भयो? महासङ्घ के हुने भयो?
महासङ्घ त यहाँ लेखिसकेकै छ, महासङ्घले ढाँचामा जानेछ भनेर लेखेको तपाईँले पढ्नु भएन, लेखेकै छ सर। काम दिएर जानुभयो, तपाईँलाई छोडिदियौँ हामीले। अब हामी आफै महासङ्घ भयौँ भनेर भन्नु त्यति भर्खरै मेच्योर्ड भएको छैन। त्यसो भएको हुनाले यो टेक्स टाइम, त्यसो भएको हुनाले अलिक टाइम लिन्छ, हामी पक्का जाने हो। यो मेच्योर्ड नभएको कुरा भएको हुनाले चाहिँ यहाँ बिस्तारै जाने भनेको सर, यसलाई बुझिदिनुहोस्।
के लेखिएको छ भनेदेखि नगर इकाइका कुल सदस्यहरूमध्ये 5 बराबर 1 जना जिल्ला अधिवेशनका लागि प्रतिनिधि हुनेछन् र शेष रहेको हकमा 1 जना प्रतिनिधि हुनेछ भन्ने व्यवस्था छ। र यो अब हामी यो प्रारम्भिक कमिटी, नगर कमिटी र इलाका कमिटीहरूको गठन गर्ने अवधारणामा जाने भने जिल्ला अधिवेशनमा अन्य प्रतिनिधिहरू को को हुने, किनकि स्वाभाविक रूपमा त्यो नगर कमिटीका सदस्यहरू हुने हुनाले, प्रारम्भिक कमिटीका सदस्य हुने हुनाले यसमा अलि जिल्लामा को को प्रतिनिधि हुने व्यवस्था अलिक क्लियर भएन कि जस्तो मलाई लाग्छ।
यसपटक के निर्णय गऱ्यौँ भने 10:1, जिल्ला कमिटीबाट 3जना, प्रारम्भिक कमिटीबाट 2जना, 10जना सदस्य बनाएर 1जना आउनुहोस् भनेर भन्यौँ। तर सदस्यता वितरण गरिएको भए पनि साथीहरू प्रतिनिधि कम आउनु भएको छ, सदस्यता कम वितरण गरियो भन्नुभएको छ, त्यो गर्न पाइने छैन। जति सदस्य यहाँ पठाएको छ सरहरू यहाँबाट फर्किसके पछाडि त्यो सदस्यताको पुरानो अर्धपट्टि जस्ताको तस्तै केन्द्रमा पठाइदिनु पर्नेछ र हामी नयाँ सदस्यताको नयाँ खालको त्यो नम्बर लेख्न पनि मिल्ने छ, ठाउँ पनि सानो भयो भन्ने पनि छ। इमान्दारितापूर्वक सबैले 25% प्रारम्भिक कमिटी, नगर कमिटी 25%, जिल्ला कमिटी 25 राखेर केन्द्रमा 25 पठाइदिने हो भने यसमा आपत्ति छैन। तर सदस्यता जति हो त्यति पठाउनु चाहिँ पर्यो। हल तयार छ? एरिया वा के अरे प्रारम्भिक कमिटी 25, एरिया वा नगर 25, जिल्ला कमिटी 25, केन्द्रीय कमिटी 25, ठिक छ? ल यो पास भयो। थुप्रै दिनसम्म काठमाडौँ बस्नुभएको छ र आफ्नो कार्यक्षेत्रमा धेरै ठाउँमा जानुभएको छ। उहाँहरूप्रति सबैप्रति हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्दै मौजुदा केन्द्रीय कमिटी यहीँ विघटन भएको घोषणा गर्छु। धन्यवाद।
म आज निर्वाचित हुनुहुने सम्पूर्ण कार्य समितिहरू यस प्रकार हुनुहुन्छ। अध्यक्षमा धनराज आचार्य, वरिष्ठ उपाध्यक्ष मोतीराज गेवाली, उपाध्यक्ष पूर्वाञ्चल उमेश प्रसाद पौडेल, उपाध्यक्ष मध्यमाञ्चल अर्जुन प्रसाद गौतम, उपाध्यक्ष उपत्यका ओम प्रसाद उप्रेती, उपाध्यक्ष पश्चिमाञ्चल कृष्ण प्रसाद पाण्डे, उपाध्यक्ष मध्य पश्चिमाञ्चल मधुसूदन शर्मा, उपाध्यक्ष सुदूर पश्चिमाञ्चल ऋषिराम खरेल, महासचिव सुमन कुमार श्रेष्ठ, सचिव रघुनाथ महर्जन, सचिव तपेन्द्र प्रसाद तिमिल सिन्हा, कोषाध्यक्ष ठाकुर प्रसाद बास्कोटा। अब सदस्यहरूमा यस प्रकार हुनुहुन्छ। मेची अञ्चलबाट राजकुमार श्रेष्ठ, तारानाथ घिमिरे, कोशी अञ्चलबाट टङ्क प्रसाद खनाल, समा पौडेल, दिलसाद आलम।
जनकपुर अञ्चलबाट भरत कार्की, जगन्नाथ दाहाल। नारायणी अञ्चलबाट खड्कबहादुर तामाङ, रामप्रसाद नेउपाने, राजेन्द्र कुमार श्रेष्ठ। बागमती अञ्चलबाट कुलप्रसाद लामिछाने, माधव कुमार गजुरेल, विष्णु कुमार श्रेष्ठ। उपत्यकाबाट रमेश बराल, देवेन्द्र कुमार गौतम, मोहन सङ्ग्रौला, प्रेमभक्त महर्जन। गण्डकीबाट दुर्गा प्रसाद पराजुली, धर्मराज श्रेष्ठ। धौलागिरीबाट सञ्जय कुमार श्रेष्ठ। लुम्बिनीबाट शङ्कर भट्टराई, टोपलाल पोखरेल, चण्डी प्रसाद पाण्डे। राप्तीबाट खगेन्द्र प्रसाद पोखरेल, भेरीबाट कृष्ण प्रसाद श्रेष्ठ, कर्णालीबाट अली बहादुर साई, महाकालीबाट रञ्जना थापा, समावेशीबाट निर्वाचित हुनुहुने ठाकुर बी पौडेल, भीमादेवी ओझा, रजनी तिवारी। यस प्रकार सम्पूर्ण निर्वाचित साथीहरूलाई पुनः हार्दिक बधाई।
म नेपाल राष्ट्रिय वाणिज्य सङ्घको आफ्नो पद भन्नुहोला, मैले पदमा निर्वाचित भएको यस घडीमा मन वचन र कर्मलाई साँची राखी यस सङ्घको सदैव हित तथा भलो चिताई आफ्नो जिम्मेवारी पुरा गर्नेछु। सङ्गठनको मर्यादा र पदीय गोपनीयतालाई पालना गर्दै समग्र देशको उन्नति र प्रगतिमा आफ्नो व्यक्तिगत प्रयास र अभिमत व्यक्त गर्नेछु र सदा आफ्नो जिम्मेवारी पुरा गर्नेछु। नेपाल राष्ट्रिय वाणिज्य सङ्घ जिन्दाबाद। धन्यवाद।
वरिष्ठ उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी एवं नवनिर्वाचित कार्य समितिका साथीहरू, यो रातिसम्म पनि यहाँ निर्वाचन परिणामलाई लिएर धैर्यतापूर्वक रहनुभएका आदरणीय प्रतिनिधि साथीहरू, यहाँहरू सबैलाई म नवनिर्वाचित कार्य समितिको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। हामीले आज दिउँसो पनि धेरै पटक छलफल गरेका छौँ। यो नेपाल राष्ट्रिय वाणिज्य सङ्घ धेरै पहल र प्रयत्न पछाडि जन्मिएको यो सङ्गठन आज पहिलो राष्ट्रिय महाधिवेशन सम्पन्न गरेको यो घडीमा आइपुगेको छ। आगामी महाधिवेशनसम्म पुग्दाखेरि हामीले आज जे प्रतिबद्धता जाहेर गरेका छौँ, आगामी कार्य समितिका लागि जे योजना बनाएका छौँ, ती सबै कुराहरू पुरा हुनेछन् र हामीले सफलता प्राप्त गर्नेछौँ भन्ने कुरा म यहाँहरूसँग विश्वास दिलाउन चाहन्छु। म लगायत कार्य समितिका सम्पूर्ण साथीहरूले आगामी दिनमा ती कुराहरू पुरा गर्नका लागि सहयोग गर्नुहुनेछ र अहिलेसम्म जे जति कामहरू भएका छन् तिनबाट पाठ सिक्दै आउने दिनमा हामी अगाडि बढ्नेछौँ, त्यही कुरा म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। र भोलि बिहान नवनिर्वाचित साथीहरू म ध्यान आकर्षण गर्न चाहन्छु। भोलि बिहान 8 बजे, भोलि बिहान 8 बजे सुन्नु भएको छ वरिष्ठज्यू, वरिष्ठ उपाध्यक्षज्यू, मैले ध्यान आकर्षण गरेँ। भोलि बिहान 8 बजे केन्द्रीय कार्यालय कलङ्कीमा, कतिपय नयाँ साथीहरूलाई थाहा छैन होला, कलङ्कीबाट उता सीतापाइलातिर स्वयम्भूतिर जाँदै गर्दा मकालु पेट्रोल पम्प छ। मकालु पेट्रोल पम्पभन्दा अलिकति अगाडि जनता ब्याङ्क छ। जनता ब्याङ्कमा गएर अगाडि फर्केर हेर्नुभयो भने आज तपाईँहरूलाई दिएको जुन बुकलेट छ त्यसको बाहिर राखिएको हाम्रो केन्द्रीय कार्यालयको फोटो हो। त्यही खालको केन्द्रीय कार्यालयको तस्बिर भएको घरमा ठुलो बोर्ड भएको नेपाल राष्ट्रिय वाणिज्य सङ्घको केन्द्रीय कार्यालय छ। त्यसकै सचिवालयमा भोलि बिहान 8 बजे हामी एउटा संक्षिप्त मिटिङ गर्नेछौँ र म यहाँहरू सबैको म्यान्डेट लिएर, नवनिर्वाचित साथीहरू सबैको म्यान्डेट लिएर भोलि हामीले सल्लाहकार समितिको बाँकी सदस्यहरूलाई फुलफिल गर्नेछौँ। तर सल्लाहकार समितिका सभापतिमा हाम्रो आजै मात्र निवर्तमान हुनुभएका हाम्रो आजसम्मको कार्य समितिका वरिष्ठ उपाध्यक्ष टङ्कप्रसाद पोखरेलज्यूलाई सल्लाहकार समितिको सभापतिमा हामीले मनोनयन गरेको कुरा म यहाँहरूसँग समर्थनका लागि अनुरोध गर्दछु।
सम्पूर्ण साथीहरूलाई हार्दिक अभिवादनको साथ आजको निर्वाचनको सम्पूर्ण कार्यक्रम समाप्त भएको घोषणा गर्दछु।